न्युजिल्यान्ड सरकारले आजबाट लागू हुने गरी एउटा पोलिसी इम्प्लिमेन्ट गरेको छ, एउटा नयाँ नियम लागू गरेको छ। त्यसलाई चाहिँ FTS भनिन्छ, फन्ड्स ट्रान्सफर स्किम। यसको मतलब चाहिँ हिजोसम्म हामी नेपाली विद्यार्थीले चाहिँ भिजा आएपछि, अप्रुभल आएपछि कलेज विश्वविद्यालयको फी मात्रै पठाउँथ्यो भने अब आजदेखि चाहिँ भिजा अप्रुभ भएपछि कलेज विश्वविद्यालयको फी प्लस एक वर्षसम्म न्युजिल्यान्डमा खान बस्नको लागि चाहिने रकम न्युजिल्यान्ड डलर 20,000 त्यो पनि न्युजिल्यान्ड पठाउनु पर्ने हुन्छ। सुन्दा हजुरलाई एक्स्ट्रा पैसा खर्च हुने रहेछ, अब त धेरै पैसा पो खर्च हुने रहेछ न्युजिल्यान्ड अप्लाई गर्दा जस्तो लाग्छ होला, तर हजुरको त्यो कन्सेप्ट गलत कन्सेप्ट हो। खास गरी यसको रियालिटीमा पुग्यो भने, यसको जरासम्म पुग्यो भने चाहिँ खास के हो भने नेपालको ब्याङ्कको अकाउन्टमा राखिएको पैसाको ठाउँसारी गर्ने, यसलाई चाहिँ न्युजिल्यान्डको विद्यार्थीको अकाउन्टमा राखिदिने मात्रै हो। यति मात्रै हो चेन्ज भएको। सिम्पल छ। यो कसरी सिम्पल भयो म हजुरलाई यो भिडियोमा भन्छु, अन्तिमसम्म हजुरले हेर्नुपर्ने हुन्छ। यदि अन्तिमसम्म हेर्नु भएन भने हजुरले FTS को बारेमा बुझ्नुहुन्न। ओके, हिजोसम्म नेपालमा के हुन्थ्यो भन्दाखेरि चाहिँ भिजा अप्रुभ भइसकेपछि, AIP आइसकेपछि हामी ब्याङ्क जान्थ्यौँ अनि ब्याङ्कमा गएर चाहिँ हाम्रो कलेजमा पठाउनु पर्ने पैसा प्लस न्युजिल्यान्डमा एक वर्षको लागि लाग्ने खर्च, बस्ने खाने खर्च, त्यो हामीले के भन्थ्यौँ ब्याङ्कलाई, अब हजुरहरूले चाहिँ हाम्रो खातामा ल्याइदिनुहोस्, त्यो पैसा हाम्रो खातामा डिपोजिट गरिदिनुहोस् ब्याङ्कबाट भन्थ्यौँ। र ब्याङ्कले के गर्थ्यो, हामीलाई चाहिने फी, कलेज युनिभर्सिटीको फी र न्युजिल्यान्डमा बस्ने खाने खर्च एक वर्षको 20,000 न्युजिल्यान्ड डलर त्यो डिसबर्स गरिदिनुहुन्थ्यो। भन्नाले ब्याङ्कले चाहिँ हाम्रो खातामा पैसा ट्रान्सफर गरिदिनुहुन्थ्यो। र त्यसपछि हामीले के गर्थ्यौँ, त्यहाँबाट कलेज युनिभर्सिटीको फी मात्रै पठाउँथ्यौँ, त्यो जुन अर्को न्युजिल्यान्डमा बस्ने खाने खर्च भनेर डिसबर्स गरेर आएको छ पैसा, त्यो हामी त्यहीँ राख्थ्यौँ, त्यसलाई हामी चलाउँदैनथ्यौँ, एक वर्षसम्म पनि चलाउँदैनथ्यौँ र त्यसको ब्याज तिरेरै बस्थ्यौँ हामी नेपालको ब्याङ्कलाई। अब के हुन्छ भन्दाखेरि चाहिँ जुन त्यो बस्ने खाने न्युजिल्यान्डमा भनेर पैसा जुन ब्याङ्कबाट डिसबर्स गरिएको छ, जुन चाहिँ हिजोसम्म हामी नेपालकै ब्याङ्कमा राख्ने गर्थ्यौँ, त्यसको ब्याज तिर्ने गर्थ्यौँ, अब आजदेखि चाहिँ के हुन्छ, त्यो पैसा जुन नेपालको ब्याङ्क एकाउन्टमा बस्छ डिसबर्स भएर, त्यही पैसालाई चाहिँ न्युजिल्यान्डमा विद्यार्थीको अकाउन्टमा ट्रान्सफर गरिदिने। र अब त्यो पैसा के हुन्छ, न्युजिल्यान्डको अकाउन्टमा गएर विद्यार्थीको ब्याङ्क एकाउन्टमा गएर बस्छ र न्युजिल्यान्डको ब्याङ्कले त्यो पैसाको ब्याज पनि स्टुडेन्ट्सलाई दिन्छ र त्यही न्युजिल्यान्डमा गएको पैसाबाट चाहिँ हरेक महिना विद्यार्थीलाई लगभग 1.5 लाख नेपाली रुपियाँ जति चाहिँ ब्याङ्कमा ट्रान्सफर गरिदिन्छ, विद्यार्थीको खातामा हालिदिन्छ न्युजिल्यान्डको ब्याङ्कले। अब यसैमा हजुरले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जुन रकम, जुन पैसा विद्यार्थीलाई न्युजिल्यान्डमा खान बस्नको लागि चाहिन्छ भनेर हामी ब्याङ्कबाट डिसबर्स गरेर आफ्नो खातामा ल्याउँथ्यौँ र त्यसको ब्याज तिरेरै बस्थ्यौँ एक वर्षसम्म। अब मात्र के फरक भयो भन्दाखेरि चाहिँ त्यो पैसा नेपालको ब्याङ्कमा नराखेर न्युजिल्यान्डको ब्याङ्क एकाउन्टमा राख्ने, त्यति मात्रै। खर्च यसमा त हजुरको एडिसनल केही पनि भएन, थप खर्च त केही पनि भएन, आर्थिक भार त केही पनि भएन। किन भन्दाखेरि नेपालमै पनि त हजुरले त्यो बस्ने खाने खर्चलाई खातामै राख्नुहुन्थ्यो, त्यसलाई त चलाउन पाउँदैन थियो र त्यसको ब्याज पनि तिरेर बस्नुहुन्थ्यो। अब सिम्पल त्यो पैसा न्युजिल्यान्डमा बस्छ र न्युजिल्यान्डको ब्याङ्कले ब्याज पनि दिन्छ त्यो पैसाको र हरेक महिना विद्यार्थीले 1.5 लाख निकाल्न पाउनुहुन्छ त्यो खाताबाट त्यो पैसा। र प्लस न्युजिल्यान्डमा चाहिँ विद्यार्थीहरूले 25 घन्टा काम पनि गर्न सक्नुहुन्छ र 25 घन्टा पार्ट टाइम जब गर्ने अनुमति न्युजिल्यान्ड सरकारले हरेक विद्यार्थीलाई दिएको छ, त्यो पनि उहाँले गर्नुहुन्छ। र जति पनि इन्कम, जति पनि अमाउन्ट स्टुडेन्ट्सहरूले आफ्नो इन्कमबाट कमाउनुहुन्छ प्लस 1.5 लाख जति जुन पैसा छ ब्याङ्क खातामा जम्मा भएको त्यो पैसाबाट पाउनुहुन्छ। त्यो अब विद्यार्थीको हातमा भयो, विद्यार्थीको कन्ट्रोलमा भयो, प्यारेन्ट्सको कन्ट्रोलमा भयो। अब त्यो हजुरहरूले कसरी युटिलाइज गर्न सक्नुहुन्छ त्यसरी त्यो रकमलाई युटिलाइज गर्न मिल्छ। अब यसमा हजुरले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जर्मनी जस्तो चाहिँ यो भिजा अप्लाई गर्नुभन्दा अगाडि नै पैसा पठाउनु पर्ने होइन कि भिजा अप्रुभ भएपछि मात्रै कलेजको फी पठाउँदाखेरि यो पैसा चाहिँ न्युजिल्यान्डमा ब्याङ्क खाता खोलेर पठाउनु पर्ने हुन्छ।
अब न्युजिल्यान्डमा ब्याङ्क खाता कसरी खोल्ने त्यो त हामी हजुरलाई गाइड गरिहाल्छौँ। त्यो त अनलाइन पनि इमिग्रेसन न्युजिल्यान्डको वेबसाइटमा राखिएको छ, सजिलो अनलाइन गरी नै ब्याङ्क एकाउन्ट खोल्न सकिन्छ। सो यो कुरा हजुरले क्लियरली बुझ्नुभयो होला। नेपालमै राख्नुपर्ने पैसा, चलाउन नमिल्ने गरी राख्नुपर्ने पैसा, जसको ब्याज चाहिँ नेपालकै ब्याङ्कलाई तिर्नुपर्ने, लोनबाट आएको पैसा हुन्छ नि त, त्यो तिर्नुपर्ने पैसा, त्यो चाहिँ अब नेपालको ब्याङ्कमा नराखेर न्युजिल्यान्डमा स्टुडेन्टको ब्याङ्कको खातामा राखिदिने, त्यति मात्रै हो। अब फरक भनेको चाहिँ खासै फरक केही पनि छैन। सो यो त अझै व्यवस्थित भयो, किन भन्दाखेरि कहिलेकाहीँ इमर्जेन्सीमा विद्यार्थीलाई न्युजिल्यान्डमा पैसा आवश्यकता पऱ्यो भने चाहिँ उहाँहरूले नेपालमा आफ्नो प्यारेन्ट्सलाई पनि भनिरहनु परेन, प्यारेन्ट्ससँग जम्मा सल्लाह गरेर त्यही भएको पैसालाई उहाँले युज गर्न सक्नुहुन्छ। सो न्युजिल्यान्डले आजदेखि लागू गरेको यो एफटिएसको पोलिसी, एफटिएसको नियम, फन्ड्स ट्रान्सफर स्किमको नियम चाहिँ कुनै एक्स्ट्रा बर्डन, फाइनेन्सियल स्ट्रेस प्यारेन्ट्सलाई दिने, स्टुडेन्ट्सलाई दिने, एडिसनल खर्च लाग्ने यो केही पनि होइन। एउटा मात्र म्यानेज तरिकाले स्टुडेन्ट्सहरूले जुन पैसा नेपालमा राख्नुहुन्थ्यो त्यो पैसालाई चाहिँ सिक्युरिटीको रूपमा, एसुरेन्सको रूपमा, ग्यारेन्टीको रूपमा त्यो पैसालाई चाहिँ न्युजिल्यान्डको स्टुडेन्टको, विद्यार्थीको ब्याङ्कको खातामा राखिदिने मात्रै हो। हजुरले एफटिएसको क्ल्यारिटी त पाउनुभयो, अब यसलाई हजुरले सक्दो सेयर गरिदिनु होला ताकि जतिजना स्टुडेन्ट्स र प्यारेन्ट्सहरू चाहिँ यो त एक्स्ट्रा बर्डन हो भनेर सोचेर बसिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ एउटा क्लियर पिक्चर के बनोस् भन्दा यो एक्स्ट्रा बर्डन होइन, यो एउटा फन्ड म्यानेजमेन्ट मात्रै भएको हो, एक ठाउँको पैसालाई अर्को ठाउँमा गएर राखिएको मात्रै हो। सो न्युजिल्यान्ड अप्लाई गर्ने हजुरहरूको प्लान छ भने चाहिँ न्युजिल्यान्ड एजुकेसनको स्पेसलिस्ट पिक्चर एजुकेसनमा आउनै पर्ने हुन्छ र आफ्नो न्युजिल्यान्डको प्रोसेसिङ अगाडि बढाउनै पर्ने हुन्छ।